बाजको कहानी जसले हामीलाई जिन्दगी जिउन प्रेरणा दिन्छ। 40 वर्ष पुगेपछि एउटा बाज जीवनको सबैभन्दा कठिन मोडमा पुग्छ भन्ने कथा प्रचलित छ। समयसँगै उसको चुच्चो बाङ्गिन थाल्छ, नङ कमजोर हुन थाल्छ र भारी प्वाखको कारण उडान नै कठिन बन्दछ। शिकार गर्न नसक्ने अवस्थामा पुगेपछि उसको अगाडि दुईवटा विकल्प हुन्छन्। एउटा बिस्तारै मृत्यु पर्खनु वा पीडादायी परिवर्तन स्वीकार गर्नु। बाज दोस्रो बाटो रोज्दछ। ऊ अग्लो पहाडको टाकुरामा जान्छ र आफ्नो चुच्चो चट्टानमा ठोक्काएर भाँचिदिन्छ। केही समयपछि नयाँ चुच्चो उम्रन्छ। त्यसपछि उसले आफ्ना पुराना नङहरू निकाल्छ र अन्तत भारी प्वाखहरू पनि उखेलेर नयाँ पलाउन दिन्छ। यो प्रक्रिया पीडादायी र लामो हुन्छ, तर धैर्य र साहसले भरिएको हुन्छ। महिनौको सङ्घर्षपछि बाज फेरि नयाँ शक्तिको साथ आकाशमा उड्छ। उसले फेरि शिकार गर्छ, फेरि स्वतन्त्र हुन्छ र अझ बाँकी जीवन अझै शक्तिशाली रूपमा बिताउँदछ। यो कथाले हामीलाई सिकाउँछ, कहिलेकाहीँ पुराना बानी, सोच र कमजोरी त्याग्न गाह्रो हुन्छ, तर परिवर्तन बिना नयाँ उडान सम्भव हुँदैन। पीडालाई स्वीकार्ने साहस नै पुनर्जन्मको सुरुवात हो।